दसैँको अगाडि, तिहारको अगाडि, छठको अगाडि र यो चाहिँ मलाई चाहिँ के भनेदेखि यो मौसम अनुसारको अगाडि हामीले ठुलै स्टक राखेको थियौँ। व्यावसायिक भएको नाताले अलिकति चाहिँ के भनेदेखि पैसा सेभिङ गरौँ भनेर इन्सुरेन्स पनि अलिक थोरै थियो, जति स्टक थियो त्योभन्दा अलिक कमै थियो। र दसैँ र तिहारको फेस्टिभल टाइममा धेरै बिक्री हुनेले अलिकति चाहिँ के भनेदेखि मतलब रेगुलर चाहिँ मतलब स्टकलाई नै हामीले चाहिँ इन्सुरेन्स गर्थ्यौँ। यो भयो, आगजनी भयो, घटना दुःखद छ, दुःखद भयो। यो दुःखद घटनाबाट पनि मैले चाहिँ के भनेदेखि अगाडि बढ्ने हिम्मत गरेको छु र म अगाडि बढ्छु। कारण के भनेदेखि ममा जिम्मेवारी छ, ब्याङ्कको लगानी छ, सप्लायरको चाहिँ के भने तिर्नुपर्ने छ, तिरोभर छ। मसँग आबद्ध हजारौँ भाइ बहिनीहरू हुनुहुन्छ र त्योभन्दा ठुलो मेरो देश छ। भनिन्छ नि गरिबीमा आँटा गिला। हामी अलि विपन्न भएको कारणले नै हाम्रो चाहिँ सबै विभिन्न टाइममा आन्दोलन भइरहेको र यो आन्दोलन हुन पछाडिको कारण चाहिँ हामी जिम्मेवारी नभएर पनि हो। त्यसमा मैले पनि आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्न सकेन होला। र म यहाँ सबै उपस्थित महानुभावहरूलाई भन्न चाहन्छु, हामी जिम्मेवारी भएर मलाई चाहिँ के भनेदेखि देश विकासमा लाग्नु पर्यो र जिम्मेवारी निर्वाह गर्नै पर्यो। होइन भने यदि हामीले आफ्नो जिम्मेवारी बोध भएन भने न हामी रहन्छौँ न यो देश रहन्छ। हाम्रो घर कमजोर भयो भने ओल्लो घर पल्लो घरका ल्याएर चाहिँ के भनेदेखि राज गर्न थाल्छ। पल्लो घरले जेठो छोरालाई के भाँडिदिन्छ, बल्ल अल्लो अर्को घरले चाहिँ के भनेदेखि कान्छो छोरालाई केही उक्साइदिन्छ। यस्तो चाहिँ हुन्छ। त्यस कारणले चाहिँ मैले यो जुन घटना घट्यो भाटभटेनीको चाहिँ के भनेदेखि 12वटा भाटभटेनीको त एकदम जिरो सखापै भयो। अरू धेरैमा चाहिँ के भनेदेखि लुटपाट आगजनी लुटपाट भए। यो घटना धेरै दुःखद भयो। दुःखद भए पनि मैले यसलाई चाहिँ स्विट पेनमा सम्झेछु, यसलाई स्विट पेन सम्झेछु। अब यस्तो घटना हुँदैन होला भन्ने सबै हामीले चाहिँ मलाई चाहिँ त्यो चाहिँ बोध गर्छ होला भन्ने मैले बुझेको छु।